रिसको आधार हो अहंकार। हामीलाई रिस नउठ्ने होइन, उठ्छ, ठिक छ, त्यसलाई आउन दिनुस्, किनकि उसलाई आउनदेखि हामी रोक्न सक्दैनौँ, तर हाम्रो रिसलाई नियन्त्रण गर्न सक्छौँ। हामीले प्रतिक्रियालाई रोक्न सक्छौँ। यदि हामीले यसो गर्न सक्यौँ भने हामीले रिसबाट हुने क्षति, नोक्सानी, हानिलाई रोक्न सक्छौँ। यदि हामीले यति गर्न सक्यौँ भने रिसको उद्देश्य विफल हुन्छ, अहंकारको उद्देश्य विफल हुन्छ। र म आज त्यही रिसको प्रतिक्रियालाई, रिसलाई नियन्त्रण गर्ने 5 सूत्र भन्दैछु। यदि तिमीले र कसैले पनि यी 5 सूत्रलाई अपनाउन सक्यो भने रिसलाई नियन्त्रण गर्न सक्छौ। तर यो कुनै जादुको मन्त्र होइन, यसलाई निरन्तर र लगनको साथ अभ्यास गर्नुपर्छ। यी सूत्रलाई आत्मसात गर्नुपर्छ। र यदि एकपटक पनि हामीले यी 5 सूत्रलाई सिक्यौँ भने विश्वास गर्नुहोस्, तपाई संसारको कुनै पनि झगडा, कुनै पनि विवादलाई शान्त मनले समाधान गर्न सक्नुहुनेछ। अब सुन्नुहोस्, जब पनि तपाईलाई रिस उठ्छ तब यी 5 सूत्रलाई सधैँ याद गर्नु। पहिलो सूत्र हो सोच्नु। जब पनि रिस उठ्छ तब पहिला सोच्नु, किनकि सधैँ सधैँ रिसाएको अवस्थामा हामी केही बोल्छौँ, पछि हामीलाई आफूले बोलेको कुरामा पछुताउनु पर्छ, लाज हुन्छ। त्यसैले रिसाएको अवस्थामा केही बोल्नुभन्दा पहिले पटक पटक सोच्नु, किनकि हामीले त बोलेर बिर्सिन्छौँ, तर मान्छेले त्यसलाई कहिले बिर्सिँदैनन्। दोस्रो सूत्र हो जति नै रिस उठोस् आफ्नो पक्षलाई, आफ्नो कुरालाई सधैँ शान्त भावले राख्नुहोस्, किनकि रिसमा सधैँ विवाद हुन्छ, कहिले समाधान निस्किँदैन। त्यसैले बोल्नुभन्दा पहिले आफ्नो मनलाई शान्त राख्नुहोस्, अनि जब मन शान्त हुन्छ तब आफ्नो कुरालाई आत्मविश्वासको साथ सही तरिकाले, सही ढङ्गले व्यक्त गर्नुहोस्। आवेशमा आएर जे पाती बोल्नदेखि बच्नुहोस्। तेस्रो सूत्र हो जब पनि तपाईलाई रिस उठ्छ त्यस ठाउँलाई छाडेर कहीँ बाहिर हिँड्नुहोस्, किनकि त्यसले तपाईलाई मनन गर्ने, ध्यान गर्ने समय मिल्छ। चौथो र महत्त्वपूर्ण सूत्र हो माफी। माफी दिन सिक्नु साथी, किनकि कसैलाई कसैको भुलको लागि माफ गरिदिनु, क्षमा गर्नु रिसलाई असक्षम गर्नु हो, किनकि रिसले कहिले चाहँदैन कि कसैले क्षमाको भाव राखोस्, किनकि रिस त मान्छेलाई झुकाउन चाहन्छ, तर क्षमा रिसको यो योजनालाई विफल गरिदिन्छ। कसैलाई क्षमा गर्नको लागि यो सधैँ याद राख्नु कि गल्ती सबैबाट हुन सक्छ र हरेक व्यक्तिलाई आफ्नो भुल सुधार्नको लागि एक मौका अवश्य दिनुपर्छ। पाँचौं र अन्तिम सूत्र हो हास्य। जब कहिले रिस उठ्छ तब कुनै यस्तो कुरालाई सोच्नु जुन कुराले तिमीलाई हाँस उठाओस्, किनकि हास्यले ठुलो भन्दा ठुलो समस्यालाई हल गर्न सक्छ। र यदि तपाईहरूले यी 5 सूत्रलाई अपनाउनु भयो भने, यसलाई आत्मसात गर्नुभयो भने रिसले नि तपाईलाई केही हानि पुर्याउन सक्दैन। र यसको लागि तपाईले आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। यदि तपाईलाई रिस उठ्न थाल्यो भने सोच्नुहोस्, अहंकारले तपाईलाई उक्साइरहेको छ, मान्छेले होइन, ताकि तपाईले माफी माग्न नसक्नुहोस् भनेर। कुनै शङ्का छैन कि मान्छेको मन धेरै चञ्चल छ र यसलाई सरल तरिकाले बसमा ल्याउन सकिँदैन, तर अभ्यास र नम्रताले यो सम्भव छ। केही पाउनको लागि केही त्याग्नुपर्छ। त्यसैले याद राख्नुहोस्, रिसलाई नियन्त्रण गर्नु छ भने आफ्नो घमण्ड र अहंकारलाई त्यागिदिनुहोस्। र अर्को कुरा, कुनै पनि कुरालाई राख्दा स्पष्टता धेरै आवश्यक हुन्छ, संवाद आवश्यक हुन्छ, अरूसम्म आफ्नो कुरा पुर्याउन आवश्यक हुन्छ। त्यसैले मनलाई शान्त राखेर मात्र बोल्नुहोस्। जसरी सबैतिरबाट नदीको पानी बगेर समुद्रमा समाहित हुन्छ, तर समुद्र विचलित हुँदैन, यसरी नै ज्ञानी व्यक्तिको मनमा पनि अनेक प्रकारको विचार आउँछ, अनेक सोच आउँछ, तर उनीहरूको मन बदलिँदैन।
उनीहरू विचलित हुँदैनन्। यसरी नै तपाई पनि विचलित नभई अपनाउनुहोस् यी पाँच सूत्रलाई अनि गर्नुहोस् रिसलाई नियन्त्रण। त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।